मुलुकमा सामाजिक सद्भाव भड्काउने कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड नै संलग्न भएको नेकपा एमालेको आरोप। मेरो टाउकोमा पहिल्यै 36वटा मुद्दा थिए, प्रधानमन्त्री बनेर राम्रो काम गरेपछि 2वटा थपिएको प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै ठाकुर गैरेले सदनमै लगाए नारा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी, भ्रष्टाचार काण्डमा आफ्नो प्राय नभनी सरकारले विभेद गरेको छैन। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डलाई 11 सांसदहरूले सोधे, कसरी दिए त, कस कसले के भने, यसबारे सम्पूर्ण जानकारी। नेताहरूको छोराछोरीबाट नै गणतन्त्रको खतरा भएको अमरेश कुमार सिंहको भनाई। एमसीसीका उपाध्यक्ष क्यामरन आज नेपाल आउँदै एमसीसी कार्यान्वयनको बाटोमा। सरकारले सांसदहरूलाई हेप्यो, यसपटक देखाउने गगन कुमार थापाको चेतावनी। कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्नुपर्ने प्रेम सुलभालको माग। एकीकृत समाजवादी पार्टीले कोही केहीसँग एकता नगर्ने र सम्भावना पनि नभएको अध्यक्ष माधव कुमार नेपालको भनाई। र नेताहरूको छोराछोरीहरूबाटै गणतन्त्रको निकै खतरा भएको अमरेश कुमारको टिप्पणीसँगै निकै ठुलो हङ्गामा। सरकार ढाल्न विभिन्न षड्यन्त्र भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सुन तस्करसँग 256 पटक संवाद भएका कृष्ण बहादुर महराका बाउछोराको अनुसन्धान बाहिरै सभामुख र मन्त्री लिएर कोशी सरकारलाई सहयोग गर्ने कुरा झुटो भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जातीय पहिचानको आधारमा सबै प्रदेशको नामाङ्कन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। मुलुकमा सामाजिक सद्भाव भड्काउने कार्यमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै संलग्न रहेको नेकपा एमाले आरोप लगाएको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीको सो अभिव्यक्ति संविधान विपरीत र मुलुकमा जातीय हिंसा भड्काउने गरी आएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्रीको सो भनाई आफ्नो पार्टीलाई स्वीकार्य नहुने बताउँदै उनले सो अभिव्यक्तिप्रति निन्दा र भर्त्सना समेत गरेका छन्। प्रमुख सचेतक गिरीले आपसमा मिलेर बसेका नेपाली समुदायहरूलाई भड्काउने, आपसी विभेद फैलाउने, मुलुकलाई अराजकतर्फ लैजाने काममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै संलग्न रहेको उनले आरोप लगाएका छन्। म यो देशमा जातीय राज्य स्थापित गराई छोड्छु जस्ता अभिव्यक्तिहरू निरन्तर रूपमा दिँदै आउनु भएको छ। यो अभिव्यक्ति असंवैधानिक त छँदैछ उनले भने, सँगसँगै मुलुकमा मिलेर बसेका दाजुभाइहरूबीच आपसमा विभेद फैलाउने र मुलुकमा हिंसा भड्काउने, देशमा अराजकताको स्थिति सिर्जना गर्ने र मुलुकमा त्रासदायीपूर्ण स्थिति सिर्जना गर्ने काम स्वयं प्रधानमन्त्रीले मलजल गरिराख्नु भएको एमाले बताएको छ। प्रमुख सचेतक पदम गिरीले सरकारले सुशासन कायम गर्ने भने पनि त्यस अनुसारको काम गर्न नसकेको उनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेरो टाउकोमा पहिल्यै 36वटा मुद्दा थिए, प्रधानमन्त्री बनेर राम्रो काम गरेपछि 2वटा थपिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले राम्रो काम गरेपछि 2वटा मुद्दा आफू विरुद्ध थपिएको बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले युद्धकालीनका बेलामा 36वटा मुद्दा आफू विरुद्ध रहेको र अहिले प्रधानमन्त्री बनेर राम्रो काम गरेपछि थप 2वटा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पहिले नै हाम्रो टाउकोमा थुप्रै मुद्दा त छँदैछन्, युद्धकालका मुद्दाहरू मेरै 36वटा जति छन्। अझै शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिएसम्म कहीँ न कहीँ रही राखेका छन्। म प्रधानमन्त्री भएर राम्रो काम सुरु गर्न थालेपछि 2वटा मुद्दा परेका छन्, त्यो पनि देखिरहनु भएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी शक्तिशाली भएपछि ती मुद्दा केही नहुने र आफूहरू जित्दै जाने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गणतन्त्रमा नेतातन्त्र कसरी भयो भन्दै प्रश्न गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा उनले हरेक बैठकमा प्रधानमन्त्रीको छोरीलाई सहभागी गरिने काम गरेको काममा आपत्ति जनाउँदै गणतन्त्रमा नेतातन्त्र कसरी भयो भन्दै प्रश्न गरेका छन्। गणतन्त्र भनेको जनताको शासन हो, गणतन्त्रमा नेतातन्त्र कसरी भयो? नेताको छोरी या प्रधानमन्त्रीको छोरीले हरेक मिटिङमा बस्न कसरी पाउँछ? प्रश्न गर्न चाहन्छु। यस्तै नेता र उनीहरूको बीचबाट नै छ गणतन्त्रको खतरा र भ्रष्टाचारको जरा त्यहीँबाट सुरु हुन्छ, सिंहले बताएका छन्। उनले भ्रष्टाचारको काण्ड सबै खाले खोल्ने तर टुङ्गोमा किन पुग्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले सांसदहरूलाई हेप्यो, यसपटक देखाइदिने गगन कुमार थापाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केही नेपाल ऐन संशोधन विधेयक मार्फत सरकारले एकैपटक धेरै कानुन संशोधन गर्न खोजेर सांसदलाई हेपेको बताएका छन्। गणतन्त्र आएपछि एकैपटक धेरै कानुन संशोधन गर्न थालिएको र 2074 पछिको सरकारले यसको दुरुपयोग गरेको भन्दै थापाले अहिले पनि सरकारले सांसदलाई हेपेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभामा केही नेपालका ऐन संशोधन विधेयकमाथि छलफलमा भाग लिँदै उनले यसरी ऐन ल्याउनु भनेको हिजोको पनि सांसदलाई हेपेको उनले बताएका छन्। आज पनि सांसदलाई हेपेको हो। संसदीय व्यवस्थापनमा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको, हामी हेपिने कि नहेपिने यसपटक देखाउनु छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसीलाई तत्काल पदबाट निलम्बन गर्न सरकारसँग माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकको समयमा विशेष समय लिएर बोल्दै उनले बिजुली महसुल असुली गर्न नसकेकाले प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गरी कारवाही गर्नुपर्ने माग गरेका हुन्। त्यसै गरी उनले डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली तिर्ने लिने तर अरबौं महसुल नतिर्नेहरूसँग मन्त्रीहरूले साँठगाँठ गरिरहेको आरोप लगाउँदै तथ्य बाहिर आउने गरी छानबिन गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सरकार ढाल्ने निकै ठूलो खुलासा गरेका छन्। सरकार ढाल्न विभिन्न खालका षड्यन्त्र भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढाल्न विभिन्न शक्तिहरू लागि परिरहेको अवस्थामा दर्शक महानुभावहरू, अन्ततः आफै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सरकार ढाल्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार ढाल्न विभिन्न खालका षड्यन्त्र भइरहेको बताएका हुन्। मङ्गलबार काठमाडौँको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताए। उनले गठबन्धन तोड्न र सरकारलाई ढाल्ने धेरै कसरत भइरहेको तर सफल हुन नसक्ने बताएका छन्। उनले सरकार ढाल्ने कोसिस गर्नेहरू बिस्तारै जनताको नजरमा गिर्दै गइरहेको उल्लेख गर्दै उनले भने, अहिले सरकार विरुद्ध विभिन्न खालका षड्यन्त्र भइरहेका छन्। यो गठबन्धन तोड्ने, सरकारलाई ढाल्ने धेरै कसरत छन्, तर कसैको केही लाग्ने मैले देखेको छैन, प्रधानमन्त्री प्रचण्डले जवाफमा बताएका हुन्। जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन्, यही हुन्छ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले कुनै ठूलो घटना नभए यो गठबन्धन 5 वर्ष नै चल्ने बताउँदै उनले अहिले अतिवादी विचार र प्रवृत्तिहरू कहीँ धार्मिक कतै जातीय माध्यमबाट परिवर्तनलाई उल्ट्याउन, माओवादी आन्दोलन कमजोर पार्न उद्रेद रहेको समेत उनले बताएका छन्। उनले पीडित उत्पीडित जनजाति वर्ग समुदायको हक अधिकारको निमित्त लडेको माओवादीले मात्रै यी समस्या समाधान गर्न सक्ने दावी गरेका छन्। उनले माओवादीले मात्रै जातीय एकता र सद्भाव कायम राख्न सक्ने समेत जिकिर गरेको जानकारी प्राप्त भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले एउटा नयाँ क्रान्ति थालनी नगर्ने हो भने देश ठूलो दुर्घटनामा जाने समेत खतरा भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण विरुद्ध अभियान अगाडि बढाएपछि आफू विरुद्ध घेराबन्दी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रचण्डले नक्कली भुटानी शरणार्थी, सुन तस्करी प्रकरण लगायत भ्रष्टाचार विरुद्ध अभियान अगाडि बढाएपछि आफूहरू विरुद्ध घेराबन्दी भएको उनले बताएका छन्। आज मङ्गलबार बिहान राष्ट्रिय सभागृहमा आयोजित नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष प्रचण्डले आफू विरुद्ध कुप्रचार भइरहेको समेत बताएका हुन्। तर ती प्रकरण विरुद्ध अनुसन्धान नरोकिने बरु तीव्र हुने उनको दावी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण, तस्करीको जालो तोड्ने काम अगाडि बढेको छ। यो यही रोकिनेवाला छैन। प्रधानमन्त्री प्रचण्डले भने भ्रष्टाचार विरुद्धको अभियान थप तीव्र भएर जान्छ। हामी विरुद्ध घेराबन्दी छ, अनेकौं कुप्रचार छ, तर हामी दृढका साथ अगाडि बढ्ने उनले बताएका छन्। तस्करीको जालो तोड्ने काम सुरु भइसकेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।